साँच्ची भन्दाखेरि हिजो भोट हालेको त धिक्कारै रहेछ, यो हात त किरै परिहालोस् जस्तो लाग्यो। सत्य कुरो गर्नुहुन्छ, यस्तो छ भनेको भए राम्रो राम्रो हाल्दैन थिएँ, तर के गर्ने, त्यो बेलामा हालेकोलाई चाहिँ मैले चाहिँ होइन, पार्टीको लाइनले मैले हालेँ भनेर चाहिँ यो दैचुरे कुरो चाहिँ म गर्दैन। यस्तै सुध्रिन्छ कि अब त बाल्मिकी जस्तो बन्ला कि भनिकन ठोकेको थिएँ, रत्नाकरबाट बाल्मिकी बन्ला भनेको थिएँ, बन्ने लक्षण भएन।
हालेकै हो। रत्नाकरबाट बाल्मिकी।
अहिले प्रधानमन्त्री चाहिँ उताबाट बनाइदियो भनिदियो पछि त अब केही बाँकी छ।
मैले भावनात्मक रूपमा बोलेको कुराको अनावश्यक राजनीतिकरण गरियो, बङ्ग्याइयो, नाजायज फाइदा लिन खोजियो भनेर उहाँको आरोप छ।
अब उहाँले त कुरा गर्न त कमी हुनुहुन्न, सिपालु हुनुहुन्छ।
सिपालु।
हामीले जब छोडे राजीनामा दिए, प्रधानमन्त्री निवासमै गइकन हामीले दिए, यहाँहरूसँग काम गर्न त ज्यादै नै सजिलो भयो, यस्तो हुन्छ भनिकन हामीले सोचेको छैन भनिकन मिलाएर कुरा गर्नुहुन्छ। तर चाहिँ के हुन्छ, ज्यादा मिलाउँदा मिलाउँदा चिप्लिएको त उहाँले थाहा नै पाएन यसपालि त।